नमस्कार, रेडियो कार्यक्रम साझा सरोकारमा तपाईँलाई स्वागत छ। म कृष्ण ओली। रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत संसारभर एकसाथ प्रसारण हुने रेडियो कार्यक्रम साझा सरोकारमा हामी विभिन्न समय सान्दर्भिक विषयवस्तुसँग सरोकार राख्ने त्यो क्षेत्रका जानकार र अगुवासँग कुराकानी गर्ने गर्छौँ। यति बेला देश निर्वाचनमय बनिरहेका दलहरू निर्वाचन केन्द्रित आफ्नो छलफल, बहस र चुनावी प्रचार लिएर घर दैलो केन्द्रित बनिरहेका छन् र त्यो निर्वाचनमा युवाको परिचालन व्यापक रूपमा भएको छ, युवा उत्साह बढिरहेको छ। त्यो युवा उत्साह के का लागि, त्यो विषयमा पनि हामी आज अलिकति कुराकानी गर्नेछौँ भने त्यो सँगसँगै युवा उद्यमशीलता र राष्ट्रिय युवा परिषद जिल्ला युवा समितिले गर्ने काम, कर्तव्य र अधिकारका विषयमा पनि हामी रेडियो कार्यक्रममा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा राष्ट्रिय युवा परिषद जिल्ला युवा समितिका अध्यक्ष युवराज शाही हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
केमा व्यस्त हुनुहुन्छ यति बेला?
यो बेला यो युवा सम्बन्धी केही कार्यक्रमहरू छन्। हामीले अब यो राष्ट्रिय युवा परिषदको समितिले कार्यक्रमहरू भर्खरै अस्ति हामीले एउटा समाजका लागि एक दिन भन्ने कार्यक्रम पनि गऱ्यौँ। अब आज भोलि नै हामी 2-3 दिनमा यो सिप विकास कार्यक्रम, युवाहरूलाई कसरी स्वरोजगार बनाउने र युवाहरूका आफ्नै उत्पादनसँग कसरी जोड्ने भन्ने का लागि हामीले एउटा अब 390 घन्टाको एउटा ट्रेनिङको हामीले आयोजना गरेका छौँ। त्यो आयोजना सम्भवतः आज भोलि उद्घाटन गर्ने हामीले तयारी गरिरहेका छौँ। अनि त्यस्तै हाम्रो अहिले युवा प्रतिभाहरूलाई खोजी र तिनीहरूलाई प्रोत्साहन भन्ने कार्यक्रम पनि छ र अनि उद्यमशीलताहरूलाई पनि सम्मान भन्ने कार्यक्रमहरू छ। अहिले हामी चारवटा कार्यक्रमको अहिले एकदम चेपमा छौँ। अब सायद अब कार्यक्रमहरू अगाडि बढ्छन्।
भनेको यो असार सक्ने गरी त्यो काम हुन्छ।
असारभित्र सक्ने गरेरै काम गर्नुपर्छ।
हजुर, यसले भनौँ युवा प्रतिभा छनौट अथवा युवा उद्यमशील युवाको खोजी गर्ने जो काम छ, हामी के का लागि त्यो गर्दैछौँ?
युवाहरूलाई उद्यमशीलता गर्न प्रोत्साहित गर्ने हिसाबले र उनीहरूलाई अझ उत्प्रेरित गर्ने र अझ हामीले गरेको यो कामले हामी सम्मानित भयौँ र हामी सम्मानित हुँदा उनीहरूलाई पनि अझ बढी उत्प्रेरणा दिने र नयाँ अरू युवाहरूलाई पनि गर्न जागरुक बनाउने र अरू युवाहरूले पनि काम गर्यो भने सम्मान पाइँदो रहेछ, आत्म सन्तुष्टि हुँदो रहेछ, अरूहरू पनि सन्तुष्ट हुन्छन् र हामी उत्पादनसँग जोडिँदा हाम्रो प्रचार प्रसारसहित र उनीहरूको एउटा सफलताका कथाहरूसहित हामीहरूले बाहिर आउँछ। त्यसले गर्दाखेरि मान्छेहरू अथवा युवाहरू अझ उद्यमशीलताप्रति आत्मनिर्भर हुनका लागि
भनेको क्षमतावान योग्य युवाको छनौट गरेर बाहिर ल्याइदियो भने अथवा अरूलाई त्यो बारेमा जानकारी गराइदियो भने सिकाइ हस्तान्तरण हुन सक्छ।
खास मुख्य अहिले लक्ष्य नै त्यही हो र तिनीहरूलाई सम्मान गर्दा अरूलाई पनि उत्प्रेरणा जाग्ने र उनीहरूले आफूले गरेको कामको सम्मान हुने भएका हुनाले यो पहिलो वर्ष भएका हुनाले हामीले अहिले उनीहरूलाई उत्साहित गर्नका लागि प्रोत्साहन स्वरूप हामीले
त्यो कुन प्रक्रिया र कसरी छनौट हुँदैछ?
त्यो प्रक्रिया हामीले सूचना जारी गरेका छौँ, रेडियोमा पनि दिएका छौँ अनि पत्रपत्रिकामा पनि अब तिनी कुरो चलिरहेको छ अनि सूचना जारी गरेको छ। त्यो सूचनाका आधारमा हामीले त्यो क्राइटेरिया छुट्याएका छौँ। अब लेखन, नृत्य, खेलाडीहरू, यिनीहरू जो उद्यमशीलता विभिन्न सेक्टरबाट जो हुनुहुन्छ उहाँले आफ्नो यो ठाउँमा, यो बाजुरा जिल्लामा 16 वर्षदेखि 40 वर्षका युवाहरूले जसरी आफूले प्रतिभाहरू देखाइरहनु भएको छ उनीहरूबाट हामीले निवेदन लिन्छौँ। त्यो निवेदनको आधारमा हाम्रो एउटा छनौट कमिटी हुन्छ युवा समितिकै, उसमा एउटा विज्ञहरूसहित राखेर छनौट कमिटी गर्छौँ। त्यहाँभित्र पनि पत्रपत्रिकामा उनीहरूप्रति यो वर्षभरि उनीहरूले गरेका क्रियाकलापहरू त पत्रपत्रिकामा, न्युजहरूमा र अरू अरू बाहिर पनि त त्यो देखिरहेको हुन्छ, त्यहाँबाट पनि हामीले उहाँहरूको मूल्याङ्कन गर्ने गर्छौँ।
हजुर, त्यो भनेको उहाँले तपाईँको युवा समितिमा चाहिँ निवेदनसहित आउनु पर्यो।
उहाँहरूले गरेको काम निवेदनसहित र उहाँहरूको कुन कम्पनीले गरेको भने कम्पनीको दर्तासहित, व्यक्तिगत हुनुहुन्छ भने उहाँको सर्टिफिकेट र उहाँको आफ्नो भनौँ न निवेदनसहित, अनि कुनै अब अर्गनाइजेसन त्यस्तो छ भने आधिकारिक हिसाबले आउनु पर्यो।
कति युवा प्रतिभामा, कति युवा उद्यमशीलतामा कतिजना छनौट हुन्छ?
हामीले तिन तिनजना, बढीमा तिन तिनजना अहिले छनौट गर्छौँ। अब तिन तिनजनासम्म गर्ने हाम्रो अहिले।
तिनजनालाई तपाईँले छनौट गर्नुभयो, पुरस्कृत गर्नुभयो, उहाँले त्यो बापत के प्राप्त गर्नुहुन्छ?
हामीले उहाँहरूलाई सम्मान र केही सानोतिनो हामीले आर्थिक सहयोग पनि गर्छौँ र भोलिका दिनहरूमा आवश्यकता अनुसार आर्थिक भौतिकहरू भयो अनि कुनै प्राविधिक कुराहरू पनि हामीले युवाबाट सहयोग गर्ने कुराहरू, ट्रेनिङका सहयोगहरू भए अनि कतै भ्रमणका सहयोगहरू भए, कतै देखाउने कुराहरू भए यो बेलामा उनीहरूलाई हामीले प्रोत्साहनका लागि बाहिर लाने देखाउने अनि गर्छौँ।
भनेको प्रतिभा छनौटपछि उहाँको पहुँच विस्तारका लागि होइन, उहाँलाई थप बनाउन त्यसमा अवसर प्रदान गर्नका लागि तपाईँहरूको भूमिका रहने भयो।
हजुर, थप अझ उनीहरूलाई अझ बढी उत्पादनतिर जोड्ने र उहाँहरूको व्यवसायलाई अझ फस्टाउनका निम्ति, अझ बढी बनाउनका निम्ति, त्यो देखेर अरू युवाहरूको सिकाइ विकास गर्नका निम्ति हाम्रो योगदान रहन्छ।
हजुर, अब यो प्रतिभा छनौट र उद्यमशीलता छनौटको कुरा त यो भयो। अब उत्पादनसँग जोडिएका अरू कार्यक्रमहरू के गर्दै हुनुहुन्छ यति बेला?
उत्पादनसँग जोडिने कार्यक्रम त्यही त, अहिले हामीले उहाँहरूको पहिलो वर्ष भएका हुनाले हामीले त्यस्तो कार्यक्रम त खासै गर्न सकेनौँ। अहिले एउटा हामीले सिप विकास सम्बन्धी कार्यक्रम गर्छौँ। हामीले 10जनालाई गर्ने भन्ने हामीले त्यो निर्णय गरेका छौँ। 10जनालाई मोबाइल रिपेयरिङ अथवा इलेक्ट्रोनिक सम्बन्धी हामीले चाहिँ ट्रेनिङ दिन्छौँ र त्यो गरे बापत उहाँहरू युवाहरूले चाहिँ पेसामा उहाँहरू लागेर आफ्नो आय आर्जन बढाउन सक्नुहुन्छ भन्ने हाम्रो अहिले पहिलो चाहिँ हाम्रो त्यो चरणमा छौँ हामी।
हजुर, विगत एक वर्षदेखि युवा समिति जिल्लामा क्रियाशील छ। युवाको विषयमा पक्षमा होइन, युवा मैत्री भएर काम गर्ने तपाईँहरूले जमर्को गरिराख्नु भएको छ शुभारम्भ। हेर्दाखेरि खास युवाका सवालहरू, समस्याहरू के देख्नुहुन्छ बाजुरामा?
बाजुरामा अब युवाका समस्याहरू धेरै छन्। त्यस्ता समस्याहरू भन्ने हामीले मुख्य 5वटा पिल्लरमा हामीले काम गर्छौँ। युवाका कुराहरू गर्न त हाम्रा धेरै कुराहरू छन्, युथ भिजनले दिएका कुराहरू, युवा नीतिले दिएका कुराहरू, त्योभन्दा पनि मुख्य युवा परिषदले हामीले 5वटा कुराहरूमा चाहिँ विशेष जोड दिने गर्छौँ। त्यसमा गुणस्तरीय र व्यावसायिक शिक्षा सम्बन्धी हामीले विभिन्न गर्दा हामीले शिक्षामा अनि विभिन्न क्याम्पसहरूमा गएर कस्तो छ, यो बारेमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने सरकारहरूसँग हामीले कुरा गरिरहेछौँ। अनि रोजगारी, उद्यमशीलता र सिप विकास दोस्रोमा हाम्रो पिल्लर हो। यसको बारेमा हामीले भने अघि नै रोजगार सम्बन्धी हामीले सिप विकासका लागि केही ट्रेनिङहरू दिँदैछौँ। अनि स्वास्थ्य सामाजिक सुरक्षा, अनि स्वास्थ्य सम्बन्धी हामीले अब खासै अहिले स्वास्थ्य सम्बन्धी खास केही गर्न सकिरहेको अवस्था छैन। स्वास्थ्य सम्बन्धी अब स्वास्थ्य कार्यालय अब एउटा एउटा जिल्ला स्वास्थ्य अनि ठाउँ ठाउँमा स्वास्थ्यहरू भएका कारणले उहाँहरूसँग कोअर्डिनेसन र समन्वयभन्दा बाहेक अहिले केही त्यस्तो गर्न सकिरहेको छैन। युवा परिचालन र सहभागी र नेतृत्व विकास, हामीले युवा परिचालन कसरी गर्ने, युवाहरूलाई स्वयंसेवकमा कसरी लगाउने, जस्तै हामीले युवालाई समाजसँग घुलमिल कसरी गराउने, समाजका लागि, गाउँका लागि, आफ्नो ठाउँका लागि कसरी अगाडि बढ्न सकिन्छ, लाग्न सकिन्छ भन्ने कुराहरूको हामीले गरिरहेछौँ। र खेलकुद र मनोरञ्जन, अनि खेलकुद र मनोरञ्जनमा पनि हामीले खेलकुद सेक्टरमा पनि हामीले अहिले अस्ति नै पनि हामीले दुई चारजना खेलाडीहरूलाई सम्मान गऱ्यौँ, जो राष्ट्रियबाट गोल्ड मेडल ल्याउने खेलाडीहरूलाई पनि हामीले सम्मान गरेका छौँ। उहाँहरूलाई हामीले प्रमाणपत्र दिएर सम्मान गऱ्यौँ। अनि यस्ता कार्यक्रमहरू हामीले 5वटा सेक्टरमा गरिरहेका छौँ। तर अब यो के भयो भने पुरानो एक वर्ष चाहिँ हाम्रो युवा परिषद नै अलिकति यो 2-4 महिना अलिकति त्यति
प्रक्रियामा जाँदै
प्रक्रियामा जाँदा पनि हामीलाई टाइम लाग्यो। प्रक्रियामा आएर जिल्ला जिल्लामा अफिसहरू व्यवस्थापन, कर्मचारी व्यवस्थापन भइसक्दा पनि आर्थिक हिसाबले हामीले जो पहिला अब हामीले 10 युवा एक उद्यम कार्यक्रम थियो हामीसँग, 10 एक वडाका 10वटा युवाहरूलाई लिएर तिनीहरूलाई हामीले आर्थिक सहयोग गरेर अनि तालिम दिएर उनीहरूलाई एउटा साझा उद्यम बनाउने, साझा व्यावसायिक बनाउने हामीले एउटा कार्यक्रम ल्याएका थियौँ। त्यसको लागि पनि हामीले प्रपोजल खोल्यौँ, आए हामीसँग 4-5वटा प्रपोजल पनि आए, तिनीहरूलाई निर्णय गरेर हामीले उस परिषदमा पठायौँ। त्यो पछि यो अब यो जो गएको सरकारले, निवर्तमान सरकारले त्यो गएको कार्यक्रमलाई चाहिँ अर्थमै रोकिदियो। त्यो पैसा पनि अहिले आएको छैन। उहाँ 10जनाहरूलाई हामीले उद्यमशीलता दिन सकिरहेका छैनौँ। हाम्रो त्यस्ता कार्यक्रमहरू थिए, तर यो सरकारको निरन्तरता फेरबदलले गर्दाखेरि प्रत्यक्ष युवाहरूमा, युवा परिषदमा, युवा समितिमा असर पर्दै गएको देखिन्छ। यो बेला चाहिँ गर्न सकिरहेको छैनौँ।
यो युवा राष्ट्रिय युवा परिषदले जुन ध्येयका साथ आफू काम गर्छु भन्दा आएको थियो, त्यो माहौल पाइरहेको छैन, त्यो वातावरण।
अहिले त्यो वातावरण अलि बनिरहेको अवस्था देखिँदैन। जुन हामीले लक्ष्यका साथ, जुन तदारुकताका साथ जो हामीले ल्याएका थियौँ योजनाहरू, जो कार्यक्रमहरू जो युवा परिषदले हाम्रो कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले ल्याउनु भएका थिए भिजनहरू, ती भिजनहरू अहिले कार्यान्वयनका निम्ति युवा मन्त्रालय र नेपाल सरकारबाट त्यति धेरै सहयोग भएको छैन र अनि त्यो नभएका कारणले त्यति सोचे जस्तो यो वर्षको कार्यक्रम हामीले अगाडि बढाउन सकेका छैनौँ।
भनेपछि जिल्लामा रहेका जिल्ला युवा कार्यालयहरू चाहिँ नामका मात्र छन् भन्दा हुन्छ?
नामकै छन् त भन्न मिल्दैन। अब कार्यालय प्रमुखहरूको पनि व्यवस्थापन छ, कर्मचारी व्यवस्थापन छ, हामी कार्य समिति पनि छौँ, अनि विभिन्न कार्यक्रमहरू हुँदैछन्, समन्वय हुँदैछ, सङ्घ संस्थाहरूसँग हामीले समन्वय गर्ने र उनीहरू मार्फत पनि उनीहरूका कार्यक्रमहरूलाई सहयोग गर्ने र उनीहरूबाट पनि युवाहरूलाई परिचालन गर्ने कुराहरू पनि गरिरहेका छौँ। अनि विभिन्न अरू खेल क्षेत्रहरूमा पनि गरिरहेका छौँ, समन्वय भइरहेको छ। तर जसरी हामीले जुन हामीलाई युवा परिषद बनाउँदाखेरि युवा परिषद बनाइयो, बनाउने बेलामा पनि युवा नियमावलीले कम्तीमा उपसचिव लेभलको कार्यालय प्रमुख राख्ने एउटा त्यो राख्दा एउटा जिम्मेवार वहन हुन्छ र त्यसपछि काम गर्न सहज हुन्छ भन्ने तरिकाले जुन एउटा उत्प्रेरणा थियो, जुन हाम्रो चाहना थियो नि, त्यो अनुसारले हामीले खासै काम गर्न सकेका छैनौँ। कामै नगरेका चाहिँ होइन, काम भयो भने जस्तो हामीले जो विदेश जाने युवाहरूलाई नेपालमै बसालेर यहीँ उद्यमशीलतामा जोड्ने हाम्रो जो मुख्य लक्ष्य थियो त्यसमा चाहिँ हामी अलिकति ब्याक भयो जस्तो महसुस भइरहेछ अहिले।
अब युवा तथा खेलकुद मन्त्रालयको काम युवा परिषदले गर्दैला कि भन्ने डरले पनि हो कि तपाईँहरूलाई त्यो अधिकारबाट वञ्चित गरेको अथवा अधिकारलाई सीमित बनाइदिएको?
अब खै अब त्यो त हामीले बुझ्न सक्दैनौँ, माथिल्लो लेभलको कुरा हो, सायद अब त्यस्तो नहोला, किनभने अब यो छ हाम्रो नेपालमा सरकार चेन्जको कार्यक्रम बढी चल्ने अनि सरकारको स्थायित्व नहुने अनि जो सरकारमा आउँछ नयाँ कार्यक्रम ल्याउन खोज्ने त्यो प्रवृत्तिले यो चाहिँ अब पुरानो सरकार जो केपी ओलीको सरकारको पालामा चाहिँ यो परिषद बन्यो, त्यही पालामा चाहिँ युवा समितिहरू बन्यो, त्यही पालाको बजेटिङ जो थियो त्यो बजेटलाई पनि पछि अनि रकमान्तरणको नाममा के नाममा काटेर अर्कोतिर लाने कार्यक्रम गरियो। त्यो भएको कारणले खास भएन, तर भएको छ। पहिला जो 145 स्थानमा रहेको हैन युवाको अवस्था नेपालको अहिले एक वर्षमै 78 स्थानमा झरेको छ, प्रगति छ, प्रोग्रेस भएको छ
भनेको विश्वको नेपाली युवाहरू 78औं स्तरमा छन्,
छन् अहिले। हिजो 145 स्थानमा थिए,
एकाएक माथि आइयो,
एकाएक माथि आएको छ। किनभने युवाहरू अहिले जे होस् जागरुक भएका छन्, विभिन्न खेल क्षेत्रमा हेर्नुहोस् होइन, यहीँ बाजुरा
हामीले केही गर्नुपर्छ भन्ने सोच पलाएको छ।
सोच पलाएको छ र युवाहरू जो हिजो खाली बसिरहेका युवाहरू थिए अहिले केही नभए पनि केही उद्यमसाय गर्ने, व्यवसाय गर्ने अनि शिक्षातिर बरु लाग्ने अनि केही अब अहिले त अब यो राजनीतिक माहौल भएका कारणले पनि अब युवाहरू प्रायः धेरैजसो अहिले त राजनीतिक उसमा प्रचार प्रसार नै बढी परिचालन छन्। जे होस् अहिले बिजी भएका छन् युवाहरू, खाली बसिरहेका जस्तो देखिँदैन,
हजुर, अब जिल्ला युवा परिषद के अरे राष्ट्रिय युवा परिषद जिल्ला समितिले त अहिले स्थानीय तहको निर्वाचनको क्रममा छ देश होइन, त्यसमा बाजुरा पनि पछि हट्ने कुरा भएन, सबै राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरू तय गरिरहेको छ।
भएन।
यो गर्दा युवाको सहभागिता, नेतृत्वमा युवालाई भनौँ न जुन पहुँच कतिको देख्नुभयो युवाहरूको पहुँच?
युवाहरू लगभग लगभग अहिले युवाहरूको नै बढी वर्चस्व देखिरहेको छ। अहिले चाहिँ हाम्रो चारवटा नगरपालिकाहरूमा पनि अब जस्तै मार्तडीमा पनि युवा नै हुनुहुन्छ, अब एमाले तर्फबाट, अनि तल बुढीनन्दामा दुईटै युवा हुनुहुन्छ काङ्ग्रेसबाट पनि एमालेबाट पनि, माथिल्लो अब बुढीनन्दामा पनि त्यस्तै युवाहरू नै अगाडि देखिनु भएको छ। नगरपालिका र गाउँपालिकाहरूमा पनि धेरैजसो युवाहरूको छ अहिले। हामीले तर यो पनि हामीले अहिले यकिन चाहिँ आएको छैन, भोलि चुनाव सकिएर जितिसकेपछि त्यसको पनि डाटा हामीले परिषदमा पठाउने भनेर हामीले बनाउँदैछौँ।
यसमा तपाईँले आफ्नो फाइदा अथवा आफ्नो सहजीकरणको, आफ्नो मुद्दाको, आफ्नो सवालको जो तपाईँ भनौँ न त्यो आवाज उठाउँदै आउनु भएको थियो, त्यसले पनि केही काम गरे जस्तो लाग्छ यो टिकट वितरणमा अथवा राजनीतिमा युवा नेतृत्वलाई प्रोत्साहन दिने कुरामा?
अवश्य, किन नगर्नु। र यो कुरा कस्तो भने युवा बिना, अब युवा परिचालन बिना देश विकास सम्भव छैन भन्ने कुरा त सबैले प्रमाणित गरिसकेका हुन्, सबैले बुझिसकेको कुरा हो। त्यही भएर पनि होला अहिले पार्टीहरूले पनि युवा उपप्रमुखहरूमा पनि भर्खरका युवा केटीहरू, अनम्यारिड केटीहरू नै उम्मेदवार देखिनुहुन्छ, अनि मेयरहरूमा पनि, प्रमुखहरूमा पनि, गाउँपालिकाहरूमा पनि युवा केटाहरू देखिनुहुन्छ। किनभने पुरानो पुस्ताले 20 वर्ष रोकिया हुनाले पुरानो पुस्ताले हामीले पनि यस्तो 20 वर्ष रोकेका छौँ, हामीले पनि केही अवसर पाउनु पर्थ्यो भन्ने कुरा त प्रेसर त छ नै। तर पनि मान्छेहरू अथवा जनताहरू, नेताहरू पनि के भएका छन् भने अब युवा बिना चाहिँ परिवर्तन सम्भव छैन, विकास सम्भव छैन भन्ने कुरा बुझेका हुनाले अहिले बस्न थालेको छ।
त्यो धारणा सबैमा बस्न थालेको छ
र अब हामीले त्यो पनि तथ्याङ्क लिन्छौँ, भोलि निर्वाचन कार्यालयमा गएर कतिजना युवाहरू दर्तापछि कतिजना युवाहरूको कति पर्सेन्टका दरले आयो भन्ने त्यो पनि हामीले निर्वाचनमा लिएर माथि केन्द्रमा पनि पठाउँछौँ, यहाँ पनि हामीले त्यो बाहिर देखाउँछौँ, प्रसारण गर्छौँ।
उम्मेदवारी दर्तापछि। हजुर, तपाईँ एमालेको जिल्ला कमिटी सदस्य पनि,
हजुर
आफ्नो पार्टीको जिल्ला कमिटीभित्र युवालाई नेतृत्व दिनुपर्छ भनेर लबी गर्नुहुन्थ्यो यहाँले?
हो, हाम्रो लबिङले नै हो। युवा एकदम धेरैभन्दा धेरै भएको कमिटी पनि हाम्रो जिल्ला कमिटी होला। यो नेपालभरिकै हामीले हेर्ने हो भने युवाहरूको धेरै सहभागी देखिन्छ, हाम्रो त्यहाँ प्रतिनिधित्व देखिन्छ हाम्रो जिल्ला कमिटीमा। अहिले हाम्रो पार्टीले प्रायःजसो सबै ठाउँमा युवा उम्मेदवारहरू नै उठाएको छ। त्यो हामीहरूको नै एउटा लबिङका कारणले, हामीहरूकै के भन्छन् समझदारीका कारणले त्यो भएको हो भन्ने मलाई लाग्छ।
तपाईँहरूको बहस पैरवी काम लाग्यो यति बेला।
काम लाग्यो।
हजुर, ती जो युवाहरूले टिकट पाउने कुरा, राजनीतिमा अगुवाई गर्ने कुरा, समाजको सामाजिक अभियन्ता भएर अगुवाई गर्ने कुरा युवाको हातमा जब आउँछ नि, अनि परिवर्तन अलि बढी मात्रामा हुन्छ भन्ने ग्यारेन्टी हो।
कस्तो हुन्छ भने युवाहरूमा नयाँ जोस हुन्छ, जाँगर हुन्छ, अहिले नयाँ प्रविधिको विकास भएको छ, तिनीहरूसँग प्रत्यक्ष उनीहरू जानकार हुन्छन्। अनि युवाहरू अनि अरू किनभने उनीहरूको भविष्य पनि हुन्छ। यो बेला यो युवाको अवस्थामा हामीले अलिकति जागरुक देख्न सकेनौँ, जाँगर देखाउन सकेनौँ भने भोलिको भविष्यमा हामीलाई कतै ठेस लाग्ने त होइन, कतै ब्याक हुनुपर्ने त होइन भन्ने चिन्ता पनि रहन्छ। त्यो भएको कारणले युवाहरूले जोस जाँगरका साथ नयाँ प्रविधिका साथ अगाडि बढ्न सक्छ।
युवा यति बेला देशका लागि, समाज निर्माणका लागि आवश्यकता हो अथवा युवाभन्दा अथवा वयस्क पिँढीहरूले अथवा वृद्ध भनौँ न अघिल्लो पुस्ताले युवाप्रतिको भरोसा बढी गरे?
त्यस्तो पनि होइन। हाम्रो अब म पार्टीगत भएका कारणले हाम्रो पार्टीमा हिजो मदन भण्डारी महासचिव हुँदै गर्दा बुढाको पनि आवश्यकता पर्छ भनेर मोहन अधिकारीलाई ल्याएर अध्यक्ष बनाउनु भएको पार्टी पनि हो। आवश्यकता अनुसार हाम्रो पार्टीले युवा र वयस्क दुइटैलाई समायोजन गरेर लिने गर्छ। तर यो बेलामा चाहिँ किनभनेपछि यो अवस्था 20 वर्षपछिको चुनाव, चारैतिरबाट एमालेको घेराबन्दी, एमालेलाई घेराबन्दी गरिरहेको अवस्था र त्यो अवस्थामा अलिकति युवाहरूलाई नै बढी हाल्यो भने उनीहरूको जोस जाँगरले र उनीहरूको जो क्षमता छ नि त, अवश्य बुढाहरूसँग क्षमता छैन भन्ने होइन, क्षमता भन्दा पनि उहाँहरूसँग अनुभव धेरै हुन्छ। तर नयाँ युवा जो हुनुहुन्छ उहाँहरू अहिले नयाँ प्रविधिसँग जानकार हुनुहुन्छ, नयाँ अनि यहाँको अवस्थासँग जानकार हुनुहुन्छ, ठाउँमा डट्ने हुन सक्नुहुन्छ, उहाँले रात दिन लाग्न सक्ने, युवाहरूलाई परिचालन गर्न सक्ने, बुढा मान्छेहरूलाई पनि एउटा ठिक्क ठाउँ दिएर उहाँहरूलाई पनि सम्मान गर्न सक्ने क्यापेसिटी भएका युवाहरू नै उतारेको छ। तर त्यस्तो होइन कि बुढा चाहिँ कामै नलाग्ने, युवाहरूले नै चाहिँ गर्नुपर्छ भन्ने चाहिँ होइन, तर युवाहरू चाहिँ अलिक बढी नै राख्नुपर्छ भन्ने मान्यता बोकेको छ,
अब अलि अगुवा गर्ने अघिल्लो पुस्ताका मान्छेले युवालाई भरोसै नगर्ने, विश्वासै नगर्ने होइन, यस्तो थियो, आफू बाहेक अरूलाई नसोच्ने, पछाडि प्रयोग मात्र गर्ने कुरा थियो। अहिले यहाँले भने जस्तै विभिन्न राजनीतिक दलहरूले 40 नकटेका युवालाई प्राथमिकतामा राखेको छ होइन स्थानीय तहको निर्वाचनमा।
राखेको छ।
यो भनेको अबको नेतृत्व युवाले गर्न सक्छन् भन्ने सङ्केत पनि हो नि त।
सङ्केत नै भन्नुपर्छ यसलाई। अब धेरै अगाडि बढिसके युवा जस्तो देखिन्छ। अब हिजो यो पार्लियामेन्टमा 7% युवाहरूको प्रतिनिधित्व देखिन्थ्यो। अब हामीले त्यहाँ बुझ्दै जाँदा यो अहिलेको संसदमा चाहिँ 7% युवाहरूको थियो भने अब स्थानीय निकायमा लगभग लगभग 40-50 हाराहारीमा चाहिँ पुग्छ जस्तो देखिन्छ, जहाँ पनि युवाहरूको अहिले उदाउने अवस्था देखिरहेको छ। र अब युवा किन भनेपछि देश धेरै तल आइसक्यो, यो देशलाई धेरै अगाडि बढाउनु छ। हाम्रो पहिलाको केपी ओलीले भन्नुहुन्थ्यो अब हामीले हिँड्ने होइन दौड्नुपर्छ भन्नुहुन्थ्यो कि अब दौड्नका लागि पनि, यो देशलाई दौड्नका लागि, परिवर्तनका लागि दौड्नका लागि, विकासका लागि दौड्नका लागि चाहिँ युवाहरूको आवश्यकता महसुस गरेर नै होला सायद अहिले युवा
भनेको जो स्थानीय तहमा टिकट पाइरहनु भएको छ उहाँहरू दौडन सक्षम छन् भन्ने तपाईँको विश्वास हो?
दौड्न सक्छन्। किनभने चाहिँ युवाहरू छन्, पढे लेखेकाहरू छन्, हिजोदेखि नै राजनीतिसँग प्रत्यक्ष अनि हिजो विद्यार्थीमा युवामा काम गरेर आएका छन्, पढे लेखेका छन्, मास्टर डिग्री गरेका छन् होइन, अनि विभिन्न प्राविधिक शिक्षा इन्जिनियर गरेका छन् हाम्रा उम्मेदवारहरू। यस्ता पढे लेखेका युवाहरू जो जागिरी खाएर पनि आफ्नो सुख सुविधा लिन सक्थे, तर जनता र यहाँको ठाउँको विकासका निम्ति जो निरन्तर लागिरहे तिनीहरूले अवश्य नै यो ठाउँलाई चेन्ज गर्न सक्छन्, विकास गर्न सक्छन् र केही गरेर देखाउन सक्छन् भन्ने हाम्रो अठोट भएको कारणले, हाम्रो विश्वास भएको कारणले नै अनि त्यो अहिले युवाहरूको बढी प्रतिनिधित्व देखिएको हो।
हजुर, युवा प्रतिनिधि अथवा युवालाई सहभागी गराउनु त एउटा कुरा छँदैछ, एउटा पाटो छँदैछ, तर युवालाई प्रयोग बढी गरिन्छ, हतियार बनाइन्छ होइन, उनीहरूलाई उद्यमशील होइन कि उनीहरूलाई उडन्ततर्फ होइन, अराजकतातर्फ, अहिंसातर्फ उहाँलाई बढी डोर्याइन्छ, समाजमा आपराधिक क्रियाकलापहरू बढाउने उत्प्रेरणा पनि नेताहरूबाटै हुन्छ भन्ने पनि आरोप लाग्छ नि त।
त्यो एकदम झुटो हो होला, अरू अरू पार्टीहरूले त्यस्तो गर्छन् होला, गरिरहेका पनि छन् भन्ने सुनिन्छ होइन, तर हाम्रो नेकपा एमाले कदापि त्यस्तो गर्दैन। किन गर्दैन भने एमाले एउटा
तपाईँ अहिले जिल्ला समितिको साझा मान्छे भएर भन्दा,
जिल्ला समितिको साझा मान्छे भएर भन्दा युवाहरू प्रति पार्टीहरूको त्यति नकारात्मक धारणा त छैन नै, किनभनेपछि कोही पनि मान्छे अहिले कोही पनि युवा पार्टीभन्दा अछुतो रहेर बस्न सकेका त छैन।
जस्तै यहाँले भने जस्तै व्यवस्थापिका संसदको कुरा गर्ने हो भने तपाईँको भाषालाई मैले सापटली बोल्दाखेरि 7% मात्रै युवा त्यहाँ छन्, तर उनीहरूलाई चुनाव जिताउने कुरामा, उनीहरूको पछाडि आवाज उठाउने कुरामा, नारा जुलुसमा सहभागी हुने कुरामा, उनीहरूलाई काँधमा राखेर अगाडि बोकाउने कुरामा त युवा नै थिए।
हो, हामीले युवा त छन् 35, 40.35% छन् देशमा अहिले युवा। यति धेरै युवा भएको यो नेपालको पहिलो रेकर्ड हो। यति युवा पहिला थिएनन्। यति धेरै युवा छन् कि यी अबका 10 वर्ष 20 वर्षपछि बुढा हुन्छन्। यो 10 वर्ष 20 वर्षभित्र हामीले यी युवाहरूलाई परिचालन गरेर देशलाई अलिकति अगाडि बढाउन सकेनौँ भने भोलि वृद्धको सङ्ख्या वृद्धि हुन्छ। त्यो बेला चाहिँ झन् गाह्रो पर्छ हामीलाई।
त्यो इच्छा शक्ति त तपाईँहरूको अगुवाई गर्ने राजनैतिक दलहरू अथवा तपाईँहरू आबद्ध राजनैतिक सङ्गठनहरूले त्यो तत्परता देखाउँछन्,
देखाइरहेको छन्। अहिले युवा समिति गठन भएको छ, युवा सम्बन्धी विभिन्न कार्यक्रम गर्ने सङ्घ संस्थाहरू पनि लागेका छन् र अहिले युवालाई राजनीतिकमा, प्रशासनिक क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा चाहिँ अहिले एकदम के भन्छ यो त्यसमा प्रतिनिधित्व गर्ने बढिरहेको छ, प्रतिनिधित्व बढिरहेको छ। यही प्रक्रियाले प्रतिनिधित्व बढ्यो भने, यही प्रक्रियाले प्रशासन क्षेत्रमा कर्मचारीहरू तन्त्रमा पनि युवाहरू अहिले लोकसेवाबाट आउने कार्यक्रम एकदम भइरहेको छ। त्यसरी बढ्दै गयो भने युवाहरूको प्रतिनिधित्व जब बढ्छ, बढ्यो भने तद्रुपता बढ्छ, बढ्यो भनेपछि छिटो नै अलि चाँडो नै परिवर्तन विकास हुन सक्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
हजुर, अब जिल्लामा राजनैतिक दलहरूको चुनावी प्रचार क्रम पनि तीव्र गतिमा गइरहेको छ। 2 गते उम्मेदवारी दर्ताको समय पनि नजिकिँदैछ। युवाको परिचालन कसरी भइरहेको छ तपाईँले हेर्दाखेरि राजनैतिक दलमा, कङ्ग्रेसमा, एमालेमा, माओवादी केन्द्रमा, राप्रपामा, नयाँ शक्तिमा, जिल्लामा हेर्दाखेरि युवाको उत्साह होइन, उहाँहरू यस्तै हो, पुरानो जस्तै, विगत जस्तै भनेर भन्छन् अथवा यति बेला उत्साह नै थपिएको छ?
किनभने यो उत्साह थपिएकै छ। किनभने पहिलाको स्थानीय तह थिएन, निकाय थियो। अहिले स्थानीय तहको चुनाव भइरहेको छ, त्यो पनि 20 वर्षपछि भइरहेको छ। र अहिले नयाँ युवाहरू, फ्रेस उम्मेदवारहरू पनि हुनुहुन्छ, नयाँ तरिकाले संविधान आएको छ, संविधानभित्रका नयाँ अधिकारहरू छन्, नयाँ काम कर्तव्य अधिकारहरू लेखिएका छन्। त्यो भएको हुनाले केही अब बन्छ कि देश, केही परिवर्तन हुन्छ कि, केही विकास हुन्छ कि, र केही रोजगारीका अवसरहरू उत्पादन हुन्छन् कि, केही शिक्षा, खेलकुद यस्ता रोजगारी अनि नेतृत्व विकासमा अब केही युवाहरू अझ बढी प्रतिनिधित्व गर्न पाउँछन् कि भन्ने हिसाबले पनि अहिले युवा शक्तिहरू एकदम आशावादी भएर अहिले विभिन्न पार्टीका युवाहरू लागेका छन् र उनीहरूको अहिले विश्वास छ अब केही देशमा परिवर्तन भएको छ। यो संविधान संस्थागत गरेर विकास गर्नका निम्ति अब यो चुनाव भएपछि भोलि यहाँका रोजगारीका अवसरहरू, भोलि यहाँका अरू शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा चाहिँ केही परिवर्तन हुन्छ, विकास हुन्छ भन्ने सोचका साथ युवाहरू चाहिँ अहिले लागेका छन् चुनावतिर देखिन्छ,
भनेको आशा भरोसा गरेर नै यो उत्साह बढेको हो।
बढेको छ।
हजुर, अब यो युवा जिल्ला समितिले युवाहरू दुर्व्यसनीमा लाग्ने, आपराधिक गतिविधि अगाल्ने कुराहरू पनि हुन्छ नि त, त्यो रोक्नका लागि युवा देश निर्माणका खातिर आवश्यक छन्, देश परिवर्तनका खम्बा हुन् होइन, उनीहरू संवाहक हुन्, उनीहरूको काम देशको सकारात्मक विकासमा, उनीहरूको यो ऊर्जा देशको सकारात्मक विकासमा खर्च गर्न तयारी हुनुपर्छ र तयार बनाउनुपर्छ भन्ने नीतिका साथ अगाडि बढ्नुहुन्छ। अब
हाम्रो नीति नै त्यही हो। खास गरी हामीले अस्ति नै हामीले सूचना पनि जारी गऱ्यौँ, युवा परामर्श सेवा। यहाँ लागु पदार्थ दुर्व्यसनीमा लागेका युवाहरूलाई परामर्श दिएर उनीहरूलाई काउन्सिलिङ गरेर उनीहरूलाई कुनै रोजगार क्षेत्रमा अथवा कुनै पढाइको क्षेत्रमा, खेलकुदको क्षेत्रमा लगाउने उत्प्रेरणा दिने हिसाबले हामीले युवा परामर्श सेवा सञ्चालन गर्ने भन्ने हाम्रो युवा परिषदकै निर्णय अनुसार हामीले त्यो पनि गरेका थियौँ। तर अहिले त्यही त नि भने नि त बजेटको कार्यक्रम अनि यो मन्त्रालयको खिचलो र अहिले चुनाव बिचमा आएको भएको कारणले यहाँ पनि समन्वय त्यति गर्न सकिएन। अब जीविस आफ्नो तरिकाले आफ्नो तयारीमा छ, अब निर्वाचन आफ्नो तयारीमा छ, पुलिस प्रशासन आफ्नो तयारीमा छ। अब यो 2 चरण 3 चरणको निर्वाचन 2-3 महिना हामीले सुरुवात गरेका छौँ र त्यो नभएको भए सायद माथिको बजेट नआए पनि, परिषदबाट नआए पनि, मन्त्रालयबाट नआए पनि यहीँ हामीले सहकार्य समन्वय गरेर त्यस्तो काउन्सिलिङका कार्यक्रममा हामी राख्छौँ।
भनेको सुरुवात गर्नुभएको छ।
अब भोलिका दिनहरूमा प्रत्यक्ष बजेट अब गाउँपालिका नगरपालिकामा जान्छ र हामी त्यहाँ समन्वय गरेर त्यहीँ अब त्यस्ता मनोपरामर्श सेवाहरू सञ्चालन गरेर त्यहाँका लागु पदार्थ दुर्व्यसनी अनि अरू विभिन्न क्रियाकलापहरूमा लागेर बिग्रेका, अब लागु पदार्थ नखाए पनि अब तर हल्लिएर बस्ने, तास खेलेर बस्ने, छ नि त त्यो प्रविधि, त्यो प्रविधिलाई हामी हटाउनका निम्ति, न्यूनीकरण गर्नका निम्ति अब गाउँ स्तरमै हामीले कार्यक्रमहरू लिन्छौँ। यहाँ भएका सम्पूर्ण सङ्घ संस्थाहरूसँग हाम्रो कोअर्डिनेसन भइरहेको छ। हामीले युवा प्रोफाइल बनाउने, युवा संस्थाहरूको प्रोफाइल बनाउने, युवासँग सम्बन्धित संस्थाहरूको प्रोफाइल बनाउने र अनि युवा प्रोफाइल बनाउने भनेर हामीले एउटा कमिटी नै गठन गरेका छौँ। युवा समितिले मेरै अध्यक्षतामा हामीले 7-8 जनाको एउटा कमिटी गठन गरेका छौँ र त्यो कमिटी अन्तर्गत अब बिस्तारै अब यी काम सुरु हुन्छ।
काम सुरु हुन्छ।
हामी युवा प्रोफाइल बनाउँछौँ र गाउँ गाउँ वडा वडामासम्म पुगेर पनि हामी युवा यो परामर्श सेवाहरू सञ्चालन गर्छौँ।
हजुर, अन्तमा के भन्नुहुन्छ युवाका लागि?
अन्तमा अब सम्पूर्ण युवा साथीभाइहरूलाई म के भन्न चाहन्छु भने मुख्य देश विकासका निम्ति, परिवर्तनका निम्ति युवाहरूको अहम भूमिका छ। अहिले नेपालमा 40.35% युवा शक्ति छ। त्यो शक्ति हामीले देश विकासका निम्ति, देशलाई सकारात्मक परिवर्तनका लिनका निम्ति र यहाँको समाज परिवर्तनका निम्ति हामीले लाउन सक्यौँ भने अवश्य नै केही परिवर्तन हुन्छ। र हामीले विदेशमा गएर त्यहाँका खाडी मुलुकहरूमा भन्छ नि, खाडी मुलुकहरूको गमलामा तरकारी फलाएर उनीहरूले हामीले पैसा कमाउनु भन्दा यहाँको हाम्रो उर्वर माटोमा तरकारीहरू फलाएर पशुपालनहरू गरेर तपाईँहरू यहाँ स्वरोजगार बन्न सक्नुहुन्छ। त्यो स्वरोजगारले हामीलाई अर्ग्यानिक खाना पनि दिन्छ, हामी स्वस्थ पनि रहन्छौँ, राम्रो आर्थिक आय पनि उत्पादन, आर्थिक आर्जन पनि बढ्छ। यहाँको उत्पादन बढ्यो भनेपछि हामीले बाहिरबाट ल्याउने कुराहरू जो तरकारी जस्तोदेखि लिएर सबै अहिले इन्डियाबाट आयात भइरहेछ, त्यो पनि हतोत्साहित हुन्छ, निरुत्साहित हुन्छ र हामी आफ्नो क्षमता लिएर आफै हामी आफै हामी डिपेन्डेन्ट अथवा हुन सक्छौँ हामी भन्नका लागि तपाईँहरूले लाग्नुहोस्। हामी तपाईँको साथमा छौँ। केही पर्यो भने, केही त्यस्तो सहयोग गर्नु पर्यो भने तपाईँहरू युवा समितिमा आउनुहोस् र युवा कार्यालयमा आउनुहोस्। हामी तपाईँहरूको सहयोगका लागि सदा तयार रहनेछौँ भन्दै हस्,
हस्, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो रास्ट्रीय युवा परिषद जिल्ला समितिका अध्यक्ष युवराज शाही। उहाँसँग युवा उद्यमशीलता र युवाको सङ्घर्ष अथवा युवाको वर्तमान अवस्थाका विषयमा कुराकानी गऱ्यौँ र चुनाव केन्द्रित युवाका एजेन्डा र युवा नेतृत्वको राजनैतिक दलले गराएको सहभागिताका विषयमा पनि कुराकानी गऱ्यौँ। कुराकानी सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु। कार्यक्रम दिउँसो 2 बजेदेखि 2:30 बजे पुनः प्रसारण हुन्छ, त्यति बेला पनि सुनेर साथ दिनुहोला र हाम्रो सामाजिक सञ्जाल फेसबुक र युट्युबमा पनि यो कार्यक्रम सुनेर तपाईँले समय मिलेको बेला प्रतिक्रिया दिन सक्नुहुन्छ, सुझाव पठाउन सक्नुहुन्छ। प्रविधि कक्षमा बसेर सहयोग गर्ने मित्र गङ्गराज पण्डितलाई पनि धेरै धन्यवाद भन्छु र म पनि बिदा हुन्छु। नमस्कार।